नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। 2081 सालको असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि प्रतिपक्षीहरू कमजोर भएका थिए। देशकै ठूलो दल नेपाली कंग्रेसको समर्थन पाएको प्रधानमन्त्री ओलीले देशमा सुशासन स्थापित गर्न नसक्ने ठोकुवा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। केपी ओली नेतृत्वको सरकार निर्माण भएको एक वर्ष बितिसक्दा देशमा एकपछि अर्को काण्डहरू आइरहेका छन्। राजावादी शक्तिले हिंसात्मक आन्दोलन यही अवधिमा गरे। भिजिट भिजा प्रकरण यही सरकारका पालामा आयो। मन्त्रीले हाकाहाकी घुसडिल गरेको अडियो सार्वजनिक भएको छ। कुलिङ पिरियडमा छेडखानी यही सरकारका पालामा आयो। अनि सबैभन्दा शर्म लाग्दो कुरा त प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रम मार्फत पनि मानव तस्करी भएको समाचार बाहिर आएको छ। देशको इज्जत राख्न अब रह्यो चाहिँ के? आम जनताले सोधिरहेको प्रश्न हो यो। हामी सरकारको एक वर्ष कार्यकाल र नेपाली कांग्रेस त्यसको साक्षी बसेको विषयमा आज प्रश्न गर्नेछौँ र हाम्रा प्रश्नको जवाब दिन स्टुडियोमा उपस्थित हुनुभएको छ नेपाली कंग्रेसको बागमती प्रदेश समितिका प्रशिक्षण विभाग सचिव रामेश्वर ढकाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
सरकार गठनको एक वर्ष पुरा भयो।
हजुर।
तपाईँलाई यो सरकारले काम गरेको कतिको चित्त बुझेको छ?
हो, अब यो जुन अपेक्षाका साथ जो यहाँले पृष्ठभूमिमा सबै धेरै कुरा भनिसक्नुभयो, जुन अपेक्षाका साथ जो सरकार गठन भएको थियो त्यो किसिमको चाहिँ अनुभूति जनताले गर्न पाएको अवस्था चाहिँ छैन। तर तथापि केही सकारात्मक सङ्केतहरू जस्तो आर्थिक क्षेत्रमा यो चाहिँ अर्थतन्त्र चलायमानको सन्दर्भमा चाहिँ केही सकारात्मक सङ्केतहरू देखा परेका छन् र यहाँले विभिन्न चाहिँ पृष्ठभूमि जोडेर भन्नुभयो। अब त्यो सुशासनको क्षेत्रमा पनि त्यसै गरी सुधार, आर्थिक क्षेत्रमा जस्तै सुशासनको क्षेत्रमा पनि सुधार गर्नुपर्ने अवस्था चाहिँ छ। नेपाली कांग्रेसको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकले पनि यसको चाहिँ केही समीक्षा गरेको छ र यो जे जस्तो चाहिँ हिसाबले सरकार गठन भएको थियो त्यो पर्याप्त छैन, अहिले चाहिँ डेलिभरी चाहिँ पर्याप्त भएको छैन भन्ने नि अहिलेको हाम्रो निष्कर्ष हो।
सरकार गठन हुँदै गर्दा जनताले पनि धेरै आश गरेका थिए होला। अब त दुई ठुला दल मिलेर सरकार बनेको छ, अब चाहिँ स्थिरता पनि होला, हाम्रो जो माग पनि पुरा होला, जनताका आशा पनि अपेक्षा पनि पुरा होला भन्ने सोचेका थिए होला। तर सरकार त पुरै बदनामीतिर मात्रै गइरहेको छ, यसरी कसरी चल्छ?
हो। अनि सरकार गठन हुँदाका चाहिँ मुख्य चाहिँ कुरा के थियो भने त्यति बेला चाहिँ प्रधानमन्त्रीले नै सरकार चाहिँ विघटन गर्ने जुन चाहिँ अवस्था थियो। प्रचण्डले एकपछि अर्को गरेर दुईटा प्रमुख राजनीतिक दलहरूलाई खेलाउने एक हिसाबले भन्दाखेरि त्यो किसिमको अवस्थाबाट को पृष्ठभूमिमा यो चाहिँ सरकार गठन भएको हो। त्यसको एउटा चाहिँ यहाँले भने जस्तो स्थायित्वको कुरा थियो। हामी कहाँ चाहिँ यो प्रदेश र सङ्घको एकैपल्ट निर्वाचन हुँदाखेरि त्यसको सङ्घको प्रभाव चाहिँ प्रदेशमा पनि पर्ने, सङ्घको सरकार चाहिँ विघटन हुँदाखेरि प्रदेशमा पनि तपाईँको चाहिँ सरकार चाहिँ विघटन हुने अनि एक सिटको पनि त्यहाँ चाहिँ चलखेल हुने अवस्था जुन हामीले देख्यौँ विभिन्न चाहिँ प्रदेशहरूमा, एक नम्बर प्रदेश स्पेसल्ली गण्डकी प्रदेशमा त्यो हामीले देख्यौँ। त्यो अवस्थामा चाहिँ यो एउटा पृष्ठभूमि त्यो थियो। दोस्रो कुरा के थियो भने त्यसको लागि चाहिँ संविधान संशोधनको विषय चाहिँ प्रमुख रूपमा त्यो बेला आएको थियो। अब अहिलेसम्म चाहिँ त्यसको एक्सर्साइज भएको छैन, होइन। तथापि अब चाहिँ अस्ति मात्रै हाम्रो 23 गते सम्पन्न केन्द्रीय समितिको बैठकले चाहिँ अब त्यो अभ्यासलाई सुरु गर्ने, अब आन्तरिक रूपमा पहिला चाहिँ पार्टीले सुरु गर्छ, त्यस पछाडि दुई दलीय हिसाबले र अरू फेरि गठबन्धनका दलहरू बिचमा छलफल हुन्छ र अनि त्यसलाई आम रूपमा लैजाने भन्ने छ। त्यसो भएको हुनाले यो एउटा विषय भयो। अब अर्को विषय चाहिँ यो सुशासनको सन्दर्भमा चाहिँ अहिले विभिन्न किसिमका चाहिँ काण्डहरू आइरहेको हुँदाखेरि अब अरू कुराहरू चाहिँ अलि ओझेलमा पर्ने हो कि भन्ने जस्तो चाहिँ देखिएको छ।
जस्तो नेपाली कांग्रेस चाहिँ के भएको छ भने अहिले यो सरकारले गरेका काण्डको साक्षी बसेको जस्तो देखिएको छ, यस्तै हो?
होइन, अब सबभन्दा ठुलो दल हो। अब के हुन्छ भने ठुलो नेपाली कांग्रेस भनेको एउटा अभिभावकीय दल हो। यहाँले के बुझ्नुपर्छ भने नेपाली कांग्रेस सरकारमा हुँदा मात्रै होइन, प्रतिपक्षमा हुँदाखेरि पनि मान्छेहरूले नेपाली कांग्रेसलाई चाहिँ आलोचना गर्छन्। किन आलोचना गर्छन् भने यो प्रमुख दल हो, यसले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने अपेक्षाका साथ चाहिँ आलोचना गर्छन्।
त्यस भएकोले यहाँको विषय पनि त्यतै केन्द्रित जस्तो मलाई लाग्छ। अब काङ्ग्रेस पहिलो पार्टी हो, ऐतिहासिक पार्टी हो, सबभन्दा जिम्मेवार पार्टी हो र भोलि तपाईँको यो व्यवस्थामा केही तलमाथि भयो भने सबभन्दा बढी जिम्मेवार र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिने पार्टी यही हो। त्यसो भएको हुनाले यहाँले त्यो एङ्गलबाट सोध्नुभयो होला। तर अब काङ्ग्रेस त्यसरी टुलटुल हेरेर बसेको पनि छैन र काङ्ग्रेसले सबै कुरालाई त्यसरी सरकारका गतिविधिलाई समर्थन पनि गर्दैन, किनभने पार्टी र सरकार भनेको फरक फरक विषय हो। काङ्ग्रेस सहभागिता छ, काङ्ग्रेस सबभन्दा बढी चाहिँ मन्त्रालयसहित केन्द्रदेखि प्रदेशसम्म होइन काङ्ग्रेस मुख्य हिस्सेदारको रूपमा छ। त्यसको चाहिँ अहिले जे जति चाहिँ यसका राम्रा नराम्रा पक्षहरूको काङ्ग्रेसले त्यसको जिम्मेवारीबाट भाग्न मिल्दैन। तथापि अब यो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री पद्धति भएको हुनाले अब मुख्य चाहिँ जिम्मेवारी चाहिँ प्रधानमन्त्रीकै हुँदो रहेछ। र
सरकारको नेतृत्व कसले गरेको छ भन्ने पनि कुरा महत्त्वपूर्ण हुन्छ नि त, होइन?
हो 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 हो
कङ्ग्रेस त अहिले एमालेको कार्यकर्ता भयो भन्ने पनि एउटा आरोप आएको छ।
होइन, अब एउटा दलको मात्रै चाहिँ बहुमत नपुगेको अवस्थामा त दुई दलको त सरकार त बन्दिने भयो। अब त्यसो भए
तपाईँकै पार्टीका नेताहरूले भनिरहनु भएको थियो हामी त अहिले एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता भयौँ भनिरहनु भएको थियो। किन यति धेरै रुष्ट?
अब हामी कहाँ अब होइन, यस्तो छ, काङ्ग्रेसमा के छ भन्दा हामी कहाँ चाहिँ बहुविचार छ होइन, हामी त्यही भएर बहुलवादमा चाहिँ विश्वास गर्छौँ। त्यसो भएको हुनाले अरू पार्टीमा जस्तो चाहिँ सरसर्ती हेर्दा कहिलेकाहीँ चाहिँ के लाग्छ भने काङ्ग्रेसमा चाहिँ के अनुशासन नै नभएको हो कि भन्ने जस्तो पनि कहिलेकाहीँ मान्छेहरूलाई पर्न सक्ला। तर के हो भने हामी कहाँ चाहिँ अब त्यो अभिव्यक्ति स्वतन्त्रता, अब हामी जुन वैयक्तिक स्वतन्त्रता जुन भन्छौँ हामी, त्यो त्यसको प्र्याक्टिस साथ कतिपय साथीहरूले गर्नुहुन्छ पार्टीभित्र। अब तर कतिपय कुराहरू चाहिँ के छ भन्दा बाहिर केही अहिले पछिल्लो समय के देखिएको छ भने केही चाहिँ माननीयदेखि लिएर केही केन्द्रीय सदस्यहरूले पनि अलिकति चर्चामा आउनको लागि बोल्ने गरेको अवस्था पनि त्यो चाहिँ देखिएको छ। अब त्यसले चाहिँ पार्टीलाई त्यति राम्रो चाहिँ गर्दैन।
जस्तो प्रतिपक्षले एउटा आरोप लगाइरहन्थ्यो, यो सरकार बन्दादेखि आरोप लगाइरहेको छ, यो सरकार स्वार्थले बनेको भनिरहेको छ, अहिले त्यस्तै पुष्टि भएको देखिन्छ। जस्तो के छ भने सुशासनको पक्षमा रहेकालाई चाहिँ कारवाही गरिएको छ, अनियमितताको ढाकछोप गरिएको छ, अझै गरिँदैछ। अनि यसले त प्रतिपक्षको भाषालाई पुष्टि गरेन र?
अब सुशासनको पक्षमा भएकोलाई त कारवाही गरेको छैन, तर के चाहिँ नभए होला भने जस्तो चाहिँ विवादमा आएका र केही चाहिँ तुरुन्तै एक्सन लिनुपर्ने ठाउँ चाहिँ नभएको हुनसक्छ, नभएको हुनसक्छ।
उदाहरणको लागि कुलमान घिसिङ चाहिँ कुन विवादमा हुनुहुन्थ्यो?
होइन, कुलमानको सन्दर्भ पनि अब यस्तो छ, कुलमानको सन्दर्भमा हाम्रो चाहिँ त्यो बेलाको धारणा हाम्रो के हो भने अहिले पनि मेरो व्यक्तिगत धारणा पनि र हाम्रो अब पार्टीको धारणा भनौँ न, सरकारको त एउटा कुरा भयो, 4 महिना 5 महिनाको अवधिमा कुलमानलाई चलाउनु हुँदैन थियो भन्ने नै, नचलाएको भए हुन्थ्यो भन्ने नै हो। तर तथापि के हुन्छ भन्दाखेरि अब एउटा कर्मचारीले मन्त्रीलाई अथवा सरकारलाई नै नटेर्ने चाहिँ अवस्था चाहिँ सिर्जना भयो। हामीको के समस्या देखिएको छ भने एउटा बनी बनाऊ व्यक्तित्व क्रिएट भइसकेपछि त्यो जुनसुकै क्षेत्रको भए पनि, राजनीतिक क्षेत्र होस् अथवा चाहिँ प्रशासनिक क्षेत्र होस्, त्योमा चाहिँ अलिकति अहमता बढी चाहिँ बढ्ने गरेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले उहाँको पनि कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि पछिल्लो समय उहाँले सरकारलाई चाहिँ अटेर गरेको अवस्था देखियो र त्यसमा प्रतिपक्षीहरूले त्यसलाई चाहिँ उहाँलाई त्यसलाई ढाल बनाएको पनि देखियो, उहाँको काँधमा बन्दुक राखेर पड्काउने जस्तो त्यो अवस्था पनि देखियो। त्यसो भएको हुनाले अब त्यसलाई हामीले दुई नै किसिमले लिनुपर्छ। तथापि मैले चाहिँ होइन उहाँलाई हटाउनु पर्थ्यो राम्रो भयो भन्नेको चाहिँ होइन त्यसको अर्थ।
त्यही त, कुलमानलाई पक्षमा बोल्दाखेरि कान्छारामलाई चाहिँ के भयो भने तामाङलाई उहाँलाई चाहिँ फेरि उहाँको पदबाट पनि बर्खास्त गरियो भने सुशासनको पक्षमा बोल्नै नहुने।
अब होइन, अब यो हाम्रो रामेछापको सभापति पनि हुनुहुन्छ उहाँ होइन, म यो बागमती प्रदेशमै छु। उहाँको अब जिल्ला एउटै उहाँले भन्नुभएको छ, हाम्रो एउटै जिल्ला भएको र एउटै चाहिँ हाम्रो तामाङ कम्युनिटीकै भएको हुनाले मैले उहाँलाई समर्थन गरेँ भन्नुभएको छ। अब त्यतिकै अब त्यो त अब एउटा मन्त्री भइसकेका व्यक्तिहरूको त्यो लजिक त त्यति उपयुक्त मलाई लाग्दैन, तथापि उहाँको व्यक्तिगत धारणा हो त्यो होइन, उहाँको व्यक्तिगत धारणा हो। उहाँ अब त्यो प्रश्न चाहिँ उहाँलाई नै सोध्ने विषय हो। तर त्यसै कारणले चाहिँ उहाँ चाहिँ त्यसबाट बर्खास्तीमा पर्नु भएको होइन। जस्तो कुलमानकै सन्दर्भ अथवा केही उसो होइन, त्यसमा त के हुन्छ भने एउटा अनुशासन त घर परिवारमा नै हुन्छ अनि एउटा तपाईँको चाहिँ त्यो चाहिँ क्याबिनेटमा पनि हुन्छ होइन। अब त्यसलाई त सबैले फलो गर्नुपर्छ।
यो हाम्रो देशमा जनताले रुचाएका नेताहरू चाहिँ किन स्थापित हुन सक्दैनन्?
जस्तो कुलमानलाई पनि जनताले रुचाएको, रवि लामिछानेलाई पनि जनताले रुचाएकै हो, उहाँहरूमाथि चाहिँ के प्रतिशोध साधिएको हो त?
होइन, अब यो चाहिँ कुलमानको सन्दर्भमा मैले भनिसकेँ। अब रविजीहरूको सन्दर्भमा चाहिँ फरक विषय छ। जस्तो हामीले के बुझ्नुपर्छ भने, हामीले बुझाउनु पनि पर्छ। जस्तो रवि लामिछाने एउटा मिडियाकर्मी हुँदाखेरिको सन्दर्भको उहाँको पपुल्यारिटी हो होइन, र त्यसलाई दुई भागलेमा हामीले हेर्नुपर्छ। र उहाँले जे त्यहाँ चाहिँ अहिले जुन चाहिँ मुद्दा चलिरहेछ होइन, चाँडा अदालतमा त उहाँ चाहिँ फेस गरिसक्नुभयो, अब वीरगन्जमा बाँकी छ पर्सामा। अब त्यो चाहिँ के छ भने त्यो राजनीतिकसित त्यसको कुनै साइनो छैन, उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यसको कुनै साइनो छैन। त्यो त के हो त भन्दाखेरि हिजो तपाईँको गोर्खा मिडियामा हुँदाखेरिको सन्दर्भको विषय हो। त्यसो भएको हुनाले त्यसलाई फरक फरक पाटो अथवा त्यसलाई हामीले दुई पाटोबाट हेर्नुपर्छ। अब अहिले के गरियो भने त्यो विषयलाई ल्याएर यहाँ ल्याएर जोडियो होइन, त्यो जोड्नु हुँदैन, त्यसलाई फरक फरक ढङ्गले नै हेर्नुपर्छ। राजनीतिक हिसाबले उहाँको एउटा विषय भयो होइन, र उहाँले त्यो राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिका चाहिँ गतिविधिको सन्दर्भबाट उहाँले त्यो त्यहाँबाट सिर्जना भएको दायित्व हुन्छ नि होइन, उहाँले त्यो त्यति बेला गोर्खा मिडियामा नेटवर्कमा काम गर्दाखेरिको सन्दर्भमा सिर्जना भएको दायित्व वहन गर्ने सन्दर्भको विषय हो यो। त्यसो भएको हुनाले यो कुनै राजनीतिक प्रतिशोध होइन। अब यो नेपालमा त्यो किसिमको चाहिँ छँदा पनि छैन। जस्तो हामी कहाँ हेर्नु न, तपाईँको चाहिँ एक दुई महिना अगाडिसम्म चाहिँ त्यो नामै सुन्न नचाहने नेताहरू होइन, एक दुई महिना पछाडि यसो हेऱ्यो भने एकै ठाउँ कफी खाएर बसिरहेको अवस्था हुन्छ। त्यसो भएको हुनाले हामी कहाँ नेपाली समाज त्यस्तो होइन होइन, नेपाली समाजको रिफ्लेक्सन राजनीतिक दलमा पनि हुन्छ। त्यसो भएको हुनाले हामी कहाँ चाहिँ एउटा मित्रवत सम्बन्ध, प्रतिपक्षी भए पनि त्यो त्यस्तो छैन। र उहाँहरूले अब उहाँहरूलाई पोलिटिकली अब होइन हामीलाई यो यस्तो गर्यो, राजनीतिक चाहिँ प्रतिशोध लियो भनेर उहाँहरूले भन्ने उहाँहरूको त्यो एउटा राजनीतिक नारा हो उहाँहरूको होइन, उहाँहरूलाई पनि थाहा छ नि त्यो कुरा। यो राजनीतिक विषय र तपाईँको चाहिँ हिजोको सन्दर्भ त फरक हो भन्ने थाहा छ नि त।
तर कुलमानको पक्षमा कान्छाराम तामाङ उभिँदाखेरि उहाँलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्न समय लगाउनु भएन, बर्खास्त गरिदिनु भयो। तर भिजिट भिसाको नाममा मानव तस्करी जस्तो विषयमा, गम्भीर विषयमा अहिले गृहमन्त्रीलाई जोड्दाखेरि चाहिँ किन बचाइरहनु भएको छ?
होइन, अब गृहमन्त्रीलाई त त्यो त तपाईँ के छ भन्दाखेरि जबरजस्त जोडिएको छ। यो विषय के हो भन्दाखेरि जस्तो कुनै कर्मचारीले त्यहाँ गल्ती गर्यो भने त्यसको जवाफदेही उही सम्बन्धित व्यक्ति हुन्छ होइन। अब तर त्यसको कनेक्सन प्रधानमन्त्रीकै के अरे कुनै विभागीय मन्त्रीकै चाहिँ तपाईँको चाहिँ इच्छामा, आदेशमा, निर्देशनमा अथवा उहाँको दबाबमा भएको भए मात्रै तपाईँको चाहिँ र त्यो सम्बन्धित व्यक्तिले पोलेको छ भने मात्रै त्यसको सन्दर्भमा जोडिने हो। अब यो त के छ भन्दाखेरि त्यसलाई जबरजस्त जोडिया हो, गृहमन्त्रीको सन्दर्भमा जबरजस्त जोडिया हो। अब यसलाई अब प्रमुख प्रतिपक्षले छिट्टै बुझ्यो, किनभने उहाँहरू लामो समय एउटा चाहिँ सत्ताको अभ्यास गर्नुभएको, एकीकृत समाजवादीले पनि त्यो कुरा बुझ्यो। अब नयाँ नयाँ साथीहरू अब के अरे राप्रपालाई व्यवस्था नै परिवर्तन गर्नु छ, उहाँहरूलाई त केही कुरै भएन, अब उहाँहरूलाई पनि इस्यु चाहिएको छ। अब रास्वपालाई पनि के छ त भन्दाखेरि उहाँको चाहिँ सभापति अहिले एउटा कानुनी प्रक्रियामा हुनुहुन्छ, त्यसो भएको हुनाले फेरि उहाँहरूलाई पनि केही न केही चाहिँ ऊ त चाहियो, मसला त चाहियो। त्यसो भने यो मसला बनाइए मात्रै हो। गृहमन्त्रीको सन्दर्भमा चाहिँ अब उहाँलाई त्यसरी जोड्नुपर्ने यो विषय होइन।
आफूलाई आरोप लागिसकेपछि त नैतिकताको आधारमा राजीनामा दिएको भए फेरि आउन सक्नुहुन्थ्यो नि त त्यो पदमा पुनर्बहाली भएर।
होइन, त्यो चाहिँ व्यक्तिको कुरा हो। त्यो उहाँले राजीनामा दिनुहुन्थ्यो कि हुँदैन थियो अथवा दिनु पर्थ्यो कि पर्दैन भन्ने चाहिँ त्यो नैतिकताको सन्दर्भ चाहिँ के हुन्छ भने कानुनी तपाईँको चाहिँ सुन्नु न, कानुनी हो होइन, कानुनी बाध्यताको विषय भएको भए चाहिँ त्यो उहाँलाई जस्तो पार्टीले नि निर्देश गर्थ्यो नि त, पार्टीले नि फिर्ता बोलाउँथ्यो होइन।
आफूमाथि आरोपै लागिसकेपछि आफ्नो आत्मसम्मानको कुरा पनि त हुन्छ नि त।
अब नैतिकताको विषय चाहिँ त्यो व्यक्ति स्वयं व्यक्तिमा भर पर्ने विषय हो।
गृहमन्त्रीको कुरा मात्रै होइन, अन्य व्यक्तित्वहरूलाई, नेताहरूलाई, नेतृत्व गर्ने नेताहरूलाई आरोप लाग्यो, मानव मुद्दा नै लाग्यो भने पनि आफ्नो कुर्सी छोड्न नमान्ने नेपालमा किन यस्तो प्रवृत्ति?
अब यो त्यसलाई सोलो टोलोमा त अब त्यसलाई एउटा बेग्लै हो, व्यक्तिले राजीनामा दिए ऊ पनि छ, सन्दर्भ पनि छ। तर के छ भन्दाखेरि अब हामी कहाँ चाहिँ फेरि राजीनामा दियो भने फेरि खेद्ने प्रचलन पनि छ नि त। ए होइन ल यसरी चाहिँ यो काण्डमा यसरी राजीनामा दिएको भनेर खेद्ने प्रचलन पनि छ, त्यो एउटा विषय पनि छ। त्यो चाहिँ अब व्यक्तिमै भर पर्ने कुरा हो, व्यक्तिलाई पनि छोडिदिनुपर्छ त्यो विषय।
भनेपछि नियम कानुन केही छैन, व्यक्तिले जे मन लाग्यो त्यही गर्न।
होइन नैतिकताको सन्दर्भ कुरा, नैतिकताको सन्दर्भमा त अरू अरू विषयमा त तपाईँको चाहिँ त्यो त मैले अहिले पनि भने नि कानुनी दायित्व त पुरा गर्नुपर्छ नि।
सदनलाई कसरी हेर्नु भएको छ तपाईँले? प्रतिनिधि सभा बैठकमा भइरहेको यो गाली बेइज्जती, एकअर्कालाई लगाउने आरोप प्रत्यारोप।
होइन, प्रतिनिधि सभा बैठकमा चाहिँ यहाँले एकदम राम्रो सन्दर्भ उठाउनु भयो। जस्तो पहिलो चाहिँ यो संसद जुन 15 सालको निर्वाचनपछि गठन हुँदाखेरि अब त्यति बेला बीपी कोइराला प्रधानमन्त्री, कृष्णप्रसाद भट्टराई सभामुख हुनुहुन्थ्यो। त्यो बेला चाहिँ गोर्खा परिषद भन्ने चाहिँ राजनीतिक दल प्रमुख प्रतिपक्षको रूपमा थियो। त्यसमा चाहिँ राजा र राणा परिवारसित चाहिँ सम्बन्धित मान्छेहरूको त्यसमा बाहुल्यता थियो। मधेसमा जमिनदारहरू निर्वाचित भएर आएका थिए। यो हाम्रो अहिलेको बागमती प्रदेशको पेरिफेरीतिर चाहिँ धेरै सिट चाहिँ त्यो गोर्खा परिषदले जितेको थियो। त्यति बेलाको संसदमा हामीले पढेका छौँ, त्यो यति धेरै चाहिँ गाली गलोच हुन्थ्यो अरे, त्यो सुन्नै नसक्ने किसिमका गाली गलोचहरू, अश्लील शब्दहरू प्रयोग गरेर त्यो किसिमको चाहिँ उनीहरूको एउटा रोस्ट प्रकट गर्ने होइन, अब सत्ता गुमेको चाहिँ त्यो पीडा चाहिँ पोख्ने त्यो किसिमको थलोको रूपमा चाहिँ त्यो गोर्खा परिषदले त्यसलाई चाहिँ प्रयोग गरेको थियो भन्ने हामीले चाहिँ सुनेका छौँ, हामीले पढेका छौँ। त्यो यो पछिल्लो समय यो दुईवटा राजनीतिक दलहरू रास्वपा र राप्रपाको पनि गतिविधिहरू त्यतैतर्फ केन्द्रित छ। मैले चाहिँ बारम्बार भन्ने गरेको छु, म यो एउटा यहाँहरूको लोकप्रिय टेलिभिजनबाट पनि भन्ने गर्छु, यो जनतामा निराशा छरेर कहिले पनि देशको उन्नति हुँदैन। सिङ्गो समाजलाई कन्भिन्समा लिएर आफ्ना एजेन्डाहरू प्रष्ट रूपमा राखेर जानुपर्छ राजनीतिक दलहरूले। र भोलि यो निराशा यति धेरै पनि भड्काउनु हुन्न कि भोलि आफै आएपछि पनि त्यसलाई सम्हाल्न नसकियोस् होइन। अब अहिलेको अवस्था चाहिँ एकदम चिन्ताको विषय चाहिँ मलाई चाहिँ के लाग्छ भने जति चाहिँ हामी तपाईँको चाहिँ निराशा छरिरहेका छौँ त्यो भोलि त्यही व्यक्ति सत्तामा पुग्यो भने पनि त्यो सम्हाल्नलाई धेरै गाह्रो हुने किसिमले उहाँहरूले त्यो चाहिँ गरिरहनु भएको छ। त्यस्ता गतिविधिहरू बन्द गर्नुपर्छ। त्यो पार्लियामेन्ट्री सिस्टममा त्यसका चाहिँ आफ्ना भनाइराख्न उहाँहरूको अलिक
पालोको पैँचो गर्ने प्रवृत्ति देखिएको छ अहिले सदनमा।
हो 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 त्यो भयो भने चाहिँ हाम्रो बङ्गलादेशी मोडलमा जान्छ।
जस्तो फेरि उहाँहरू सत्तामा गयो भने फेरि अहिले सत्तामा भएको खेदो खन्नुहुन्छ।
हो हो हो
फेरि के हुन्छ भने अहिले फेरि फाइल खोल्छु भन्नुहुन्थ्यो नि एकचोटि तत्कालीन गृहमन्त्री रवि लामिछानेले, त्यस्तो फेरि विषय आउन सक्छ नि त।
हो हो त्यो चाहिँ प्रतिशोधले हो। उहाँले जस्तो कसैले फाइल खोल्छु भनेर भन्यो भने त्यो चाहिँ प्रतिशोध हो फेरि होइन। जस्तो एउटा चाहिँ उसमा भएको जस्तो मैले अघि पनि भने हाम्रो नेपाल समाज त्यस्तो होइन होइन, एउटा चाहिँ मिलेर बसेको समाज हो। जातीय रूपमा, तपाईँको चाहिँ धार्मिक रूपमा, सामाजिक सद्भावको रूपमा चाहिँ एउटा अत्यन्तै मिलेको अनुकरणीय समाज हो हाम्रो। त्यसो भएको हुनाले त्यसको रिफ्लेक्सन राजनीतिक दलमा नि हुन्छ। अब त्यो त अब अहिलेसम्म त्यो अवस्था हामीले देखेकै हो। कहिलेकाहीँ होइन मिलो महत्त्वमा राजनीतिक दलहरू चाहिँ जान्छन्, सत्तापक्ष प्रतिपक्ष भयो भने कतिपय कुरामा भन्ने मान्छेहरूले त्यो कुरा नि भन्छन्। तर त्यो के हो भन्दाखेरि न्यूनतम कुराहरू मिलेर जानुपर्छ। र उहाँहरू नयाँ भनिएका राजनीतिक दलहरूको चाहिँ मोडल अहिले बङ्गलादेशी मोडल देख्छु म होइन। जस्तो त्यहाँ अहिले छ नि होइन, एउटा सत्ता परिवर्तन भइसकेपछि अब त्यो पहिला हामी कहाँ थियो त्यो, जस्तो थापा र पाण्डेहरूको चाहिँ भाइभारदार बिचमा चाहिँ होइन, अब जस्तो भीषण थापाको हत्या भइसकेपछि सबै उहाँका चाहिँ परिवारका सबै सदस्यलाई मुद्दा लगाइएको थियो होइन। अब त्यो पुरुषहरूलाई चाहिँ मृत्युदण्ड दिएको थियो, महिलाहरूलाई चाहिँ त्यति बेला चाहिँ कुनै तल्लो जाति भनिएका होइन, त्यति बेला जातपातको कुरा थियो नि, भनिएका व्यक्तिहरूलाई महिलाहरू जिम्मा लगाउनेसम्म होइन, घरका सदस्यहरू जिम्मा लगाउने त्यो किसिमको सम्म अमानवीय अवस्थाबाट चाहिँ आएको चाहिँ हाम्रो हो, हाम्रो त्यो किसिमको थियो भने अहिले बङ्गलादेशमा त्यही किसिमको छ। अब अहिले नयाँ भनेका व्यक्तिहरूले पनि त्यही गर्न खोजेको हो कि होइन, एउटा पक्ष आएपछि अर्को पक्षलाई चाहिँ त्यो सकाउनु पर्ने। अब जबरजस्ती फाइल खोल्ने भन्ने कुरा कस्तो हुन्छ भने जस्तो मैले भन्ने गरेको छु, जस्तो जीबी राईको चाहिँ लोकेसन होइन प्राप्त गरिसक्यौँ भन्नु उहाँले, अब त्यो फाइल खोल्न खोज्या कि बन्द गर्न खोज्या, त्यो समात्न खोज्या कि भगाउन खोज्या, त्यो त पूर्व जानकारी दियो भने त्यसलाई तिमी चाहिँ सुरक्षित ठाउँमा बस है भन्न खोज्या भने होइन। र केही मान्छेहरूलाई उहाँहरूले के गर्नुभयो भने त्यो
किन अहिलेको सरकारले जीबी राईलाई किन खोज्न सकेन त? रवि लामिछानेलाई मात्र दोष दिएर पनि भएन नि त। खै त अहिलेसम्म जीबी राईलाई खोज्ने प्रक्रिया सुरु भएको छ?
होइन, अब त्यो चाहिँ सरकारमा भएका चाहिँ गृहमन्त्री अथवा चाहिँ गृह मन्त्रालयसित सम्बन्धित व्यक्तिहरूलाई त्यो गर्नु हामीले त्यो भनिरहेकै छौँ होइन।
तपाईँहरूले पनि त धकधकाउनु पर्ने भयो नि त।
अब कतिपय सन्दर्भमा सुपुर्दगी सन्धि नभएका देशहरूको सन्दर्भको कुरा नै आएको छ, तर फेरि कतिपय व्यक्तिहरूलाई सुपुर्दगी नभएको ठाउँमा पनि त्यो हस्तान्तरण गरे चाहिँ अवस्था पनि छ। अब नेपाल र भारतको त एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ पनि छ, त्यो बेग्लै किसिमको भयो। तर युरोप अमेरिकाको सन्दर्भमा चाहिँ अब कतिपय सन्दर्भमा त्यो देशमा चाहिँ सँग चाहिँ कूटनीतिक ढङ्गको त अहिले पछिल्लो समय मैले हेर्छु, अहिले आर्जु राणा देउवा चाहिँ परराष्ट्र मन्त्री भइसकेपछि त्यो कूटनीतिक सम्बन्ध र कूटनीतिक पहलकदमी चाहिँ त्यो बढेकै छ। तर अब जीबी राईको सन्दर्भमा चाहिँ अब देखिने परिणाम नभएसम्म आलोचना गर्ने ठाउँ उता रह्यो है।
तपाईँ आफै पनि प्रशिक्षण विभागको सचिव हुनुहुन्छ प्रदेश समितिको, अनि यो तपाईँहरूको पार्टीले चाहिँ नेता कार्यकर्तालाई कस्तो प्रशिक्षण दिइरहेको हुन्छ?
हो हो। अनि हामी कहाँ मूलत हाम्रो के हुन्छ भन्दाखेरि पार्टीको सैद्धान्तिक वैचारिक सन्दर्भमा त्यो निरन्तर भइ नै रहन्छ त्यो विषय होइन, पार्टीको त्यो भयो। अब पार्टीको विधानको सन्दर्भको त्यो नियमित भइ नै रहन्छ र अब अरू अरू चाहिँ समसामयिक सन्दर्भमै हामी चाहिँ केन्द्रित हुन्छौँ।
नेतृत्व शीर्ष नेताहरूले जस्तोसुकै अपराध गरे पनि तल्लो तहका नेताहरू चु नबोल्ने चाहिँ किन प्रवृत्ति देखिन्छ? यस्तै प्रशिक्षण दिइन्छ र?
होइन, त्यो छैन। तपाईँ के छ भन्दाखेरि अब तपाईँले प्रशिक्षणको सन्दर्भ उठाउनुभयो, हामी कहाँ अलिक फरक किसिमको प्र्याक्टिस छ प्रशिक्षणको सन्दर्भमा। जस्तो हामीले पछिल्लो समय बागमती प्रदेशबाटै हामीले त्यसको सुरुवात गरेका हौँ। हाम्रो यो केन्द्रमा हाम्रो प्रतिष्ठान छ, प्रशिक्षण सम्बन्धी केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान भन्छ। अनि हाम्रो विभाग चाहिँ हाम्रो तपाईँ के हुन्छ भने प्रदेशमा मात्रै हुन्छ प्रशिक्षण विभाग चाहिँ। अब अरू तहमा केन्द्रमा विभाग हुन्छ, प्रदेशमा विभाग हुन्छ, अनि जिल्लामा पनि हुन्छ। तर प्रशिक्षणको सन्दर्भमा चाहिँ विभाग भन्यो भने त्यो प्रदेशमा मात्रै हुन्छ हाम्रो होइन। केन्द्रले नीतिहरू बनाउँछ, प्रतिष्ठानले त्यसलाई अनुसन्धान गर्ने काम गर्छ, नीतिहरू बनाउने काम गर्छ र केन्द्रबाट एउटा चाहिँ केन्द्रीय तहलाई प्रशिक्षण गर्ने काम गर्छ। त्योभन्दा मुनिको धेरै कोअर्डिनेसन गर्नुपर्ने काम चाहिँ प्रदेशको प्रशिक्षण विभागको छ तत्त उसमा। र हामीले तपाईँ त्यहाँ के गर्छौँ भन्दाखेरि प्रशिक्षणमा चाहिँ नेताहरू जो हुनुहुन्छ, पार्टी सभापति भने हाम्रो त्यहाँ चाहिँ कार्यक्रममा प्रमुख अतिथि हुनुभयो भने हामी मञ्चमा उहाँलाई राख्दैनौँ, फ्लोरमै उहाँ बस्नुहुन्छ। हामी जस्तो पछिल्लो पटक हामीले चैत्रको 10 गते बागमती प्रदेशले प्रशिक्षण गरेको थियो। त्यसमा चाहिँ शेरबहादुर देउवा हाम्रो आदरणीय सभापतिज्यू चिफ गेस्ट हुनुहुन्थ्यो होइन, कार्यक्रम सञ्चालक मै थिएँ। उहाँ सबैजना तल फ्लोरमा हुनुभयो। हामीले आधी घन्टामा हामीले तपाईँको त्यो चाहिँ औपचारिक कार्यक्रम सकाएर हामीले मूलतः प्रशिक्षणमा केन्द्रित भएको थियौँ। त्यसो भएको हुनाले त्यहाँ बराबर हैसियत हुन्छ, हामी त्यही ढङ्गले नै प्रशिक्षण गर्छौँ। जस्तो नेता र जुन पार्टी सदस्य जुन भन्छौँ नि हामी, पार्टी सदस्यको चाहिँ हैसियत के हुन्छ भने बराबर हुन्छ, जिम्मेवारी चाहिँ फरक हुने भयो, जिम्मेवारी फरक फरक हुने भयो, हैसियत चाहिँ एउटा पार्टी सदस्यको हिसाबले बराबर हुन्छ। र त्यसमा काङ्ग्रेसमा त्यो किसिमको छैन। जस्तो अरू अब कमी कमजोरी छँदै छैन भन्न त सकिँदैन, तर के छ भने तुलनात्मक रूपमा हामीले हेर्ने हो कतिपय कुराहरूलाई। तुलनात्मक रूपमा हेर्दा चाहिँ काङ्ग्रेसमा तल्लो तहले पनि, जस्तो मैले कहिलेकाहीँ यसो हेर्छु सिधै जस्तो एउटा वडा तहको जिम्मेवारीमा बसेको मान्छेले पनि हाम्रो पार्टी सभापतिज्यूसँग होइन, अब हामी कहाँ त धेरै चाहिँ औपचारिकता नै हुँदैन, हाम्रो अनौपचारिक नै हुन्छ। शेरबहादुर दाइ यो तपाईँको यो चाहिँ भएन होइन, यसो गरिदिनु पर्यो दाइ भन्ने टाइपको सम्म चाहिँ भन्न सक्ने अवस्था हामीमा छ।
नेपाली कङ्ग्रेसमा चाहिँ आन्तरिक लोकतन्त्र कस्तो देख्नुहुन्छ?
होइन, आन्तरिक लोकतन्त्र त अब मैले अघि पनि भने नि, तुलनात्मक रूपमै हेर्ने हो त्यसलाई। त्यो चाहिँ आन्तरिक लोकतन्त्र हामी कहाँ मजबुत छ
कङ्ग्रेसले त यो पालि चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ कारबाही गरेको छ, यो देख्दा चाहिँ कम्युनिस्टको भन्दा पनि कडा जनवादी केन्द्रीयता देखिएन?
हो। अब यो विषय कारवाहीको विषय विवाद भयो होइन, यो चाहिँ खुल्ला विषय भइसक्यो होइन। हिजो मात्रै पनि नेताहरूले यसमा चरम असन्तुष्टि व्यक्त गर्नुभएको छ। अब यसलाई दुईवटा बाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ के छ भन्दाखेरि हामी कहाँ चाहिँ मैले देखेँ निर्वाचनमा, म अघि यो निर्वाचनमा आम चुनावमा चाहिँ म प्रचार को सचिव थिएँ म यो बागमती प्रदेशको, र गठबन्धनको पनि गठबन्धन समन्वय समिति भनेर बनाएको थियौँ हामीले, प्रचारको समन्वय समिति थियो, त्यसको पनि सचिव थिएँ म होइन। अनि हामीले त्यो कतिपय ठाउँहरूमा अलिकति यो गतिविधिहरू प्रचार प्रसार चाहिँ राम्रोसँग भइरहेको छैन कि, पार्टी अनुशासन अनुसार अगाडि बढेको छैन कि, गठबन्धन आफ्नो पार्टी अथवा गठबन्धन दलको सन्दर्भमा चाहिँ जे ढङ्गले नेताहरूले आफ्नो जिम्मेवारी अनुसारको चाहिँ चुनावमा लाग्नुपर्ने थियो त्यो भएको छैन कि भनेर मैले प्रत्यक्ष हेरेको छु। मैले त्यो रिपोर्टिङ पनि गरेको छु नेतृत्वलाई। अनि केही मान्छेहरूसँग मैले चाहिँ कुराकानी पनि गर्दाखेरि होइन काङ्ग्रेसमा के हुन्छ र, यो काङ्ग्रेसमा कारबाही हुने होइन भन्ने टाइपको चाहिँ उहाँहरूको चाहिँ कुरा पनि मैले सुनेँ। त्यसो भएको हुनाले होइन अब जे गरे पनि हुन्छ भन्नेतिर जानु पनि भएन, जे गरे पनि काङ्ग्रेसमा कारबाही हुँदैन भन्ने टाइपको एउटा चाहिँ त्यो सन्देश पनि प्रभाव हुनु भएन। र दोस्रो चाहिँ के छ त भन्दाखेरि अब अहिलेको सन्दर्भमा फेरि अब विभिन्न किसिमले अहिले काङ्ग्रेसमाथि प्रहार भएको छ। हिजो हाम्रो महामन्त्रीले पनि बोल्नु भएको छ। काङ्ग्रेसमाथि के थियो भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टीको रूपमा चाहिँ काङ्ग्रेस मात्रै एउटा चाहिँ थियो पहिला होइन। एउटा हुन त राप्रपाले नै आफूले डेमोक्रेट भन्छ, उनीहरू अलिक कन्जर्भेटिभ टाइपको हो होइन, प्रोग्रेसिभ टाइप होइन उहाँहरू। प्रोग्रेसिभ डेमोक्रेटिक पार्टीको रूपमा त काङ्ग्रेस मात्रै थियो। अब अहिले विभिन्न राजनीतिक दलहरू त्यही मैदानमा चाहिँ आएका छन्। त्यसो भएको हुनाले यति बेलाको सन्दर्भ चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ आन्तरिक चाहिँ एकतालाई त्यसले चाहिँ खण्डित गर्छ कि अथवा कमजोर बनाउँछ कि यति बेला चाहिँ कारवाही गर्दाखेरि भन्ने एउटा सन्दर्भ छ। अर्को नेताहरूले के विषय उठाउनु भएको छ भने अब कारवाही गर्नुपर्ने सन्दर्भमा चाहिँ अब त्यहाँ विधानमा व्यवस्था भएका विषयहरू पनि छन्, जस्तो 6 महिनाको टाइम पिरियडको कुराहरू छन् होइन, हो त्यो सन्दर्भ पनि उठाउनु भएको छ। त्यसो भएको हुनाले अब सचेत मात्रै गराएर छोड्दा पनि हुन्थ्यो भन्ने आवाजहरू पनि छ। त्यसो भएको हुनाले अब कारवाही नै हुनु हुँदैन भन्ने सन्दर्भ होइन। अब व्यक्ति व्यक्तिकोमा कसरी भएको छ अब मैले त्यसरी भन्न सक्दैन, त्यो अनुशासन समितिलाई त्यसको छ निर्णय उ छ। अब समग्रमा भन्नुपर्दा चाहिँ त्यो अल्पमत र बहुमतको हिसाबले जानु हुँदैन थियो होइन। जस्तो अनुशासन समिति चाहिँ त्यो त विषय त बाहिर आइसक्यो।
तर कति अगाडिको कुरा निर्वाचनको बेला चाहिँ अन्तर्घात गरेका नेता कार्यकर्तालाई अहिले आएर कारवाही हुन्छ त?
हो त्यो विधानमा त्यो नेताहरूले के विषय उठाउनु भएको छ त्यसको टाइम पिरियडको कुराहरू। तर फेरि हामी कहाँ के छ भने विभागहरू जस्तो म तपाईँलाई एउटा विषय भनौँ, विभागहरू 6 महिनाभित्र गठन भइसक्नुपर्छ भन्छ हाम्रो होइन।
त्यसमा त निकै विवाद देखिएको छ।
तर हाम्रो चाहिँ कतिपय विभागहरू अझै पनि गठन भएको छैन होइन, केही गठन मात्रै भएको छ, त्यसलाई फङ्सन भएको छैन। त्यसो भएको हुनाले अब यी विषयहरू चाहिँ एउटा विषयमा मात्रै होइन, सबै विषयमा नै।
तपाईँहरूको नीति चाहिँ के छ भने 6 महिना अन्तर्घात गरेको 6 महिना भित्र चाहिँ कारवाही गर्ने छ, तर 3 वर्षपछि पनि कारवाही गरिएको छ। अनि जे मन लाग्यो त्यही गरेको भएन।
त्यसमा हो मैले पनि भने नि, यहाँ मैले उठाएँ तपाईँले भन्नु सोध्नुभन्दा अगाडि त्यो विषय, त्यो आवाज पनि छ भनेर होइन। त्यसमा के छ भन्दाखेरि अब त्यो समिति नै गठन, जस्तो अब अनुशासन समिति नै गठन तपाईँको त्यो 6 महिनाभन्दा क्रस भएर भइसकेपछि त त्यो 6 महिनाको पिरियड लागु हुने पनि भएन, एउटै विषय त्यो भयो। र कारबाहीको सन्दर्भमा चाहिँ फेरि कसैलाई पनि कारबाही गर्नु हुँदैन भन्दैन, तर त्यो न्यायोचित चाहिँ हुनुपऱ्यो होइन। जस्तो त्यही त्यो क्षेत्रका मान्छेहरूले, त्यो जिल्लाका मान्छेहरूले चाहिँ अहिले यतिको चाहिँ ठिकै हो कारबाही भन्ने महसुस पनि हुनुपऱ्यो। र अनि जसलाई कारबाही गरिएको छ उसले ममा त भन्ला नि त भित्र त, बाहिर चाहिँ जे भए पनि होइन, जे भए पनि मलाई यति मैले चाहिँ गल्ती त गरे हो भन्ने किसिमको कमसेकम त्यो सेल्फ रियलाइजेसन चाहिँ हुने त हो भनौँ न, एउटा न्यायको अनुभूति हुने किसिमको चाहिँ हुनुपर्छ। अब कारबाही गरेको पक्षलाई राम्रो त कहिले पनि लाग्दैन होइन। त्यसो भएको हुनाले यसलाई अब म समग्रमा चाहिँ के भन्न चाहन्छु भने यसलाई बहुमत र अल्पमतको विषय चाहिँ बनाउनु हुँदैन थियो। अनुशासन समितिबाट जुन आयो, अनुशासन समितिकै सदस्यहरूले बाहिर आएर जुन कुराहरू व्यक्त गर्ने अवस्था भयो त्यो चाहिँ अवस्था आउन दिनु हुँदैन थियो।
जो कारबाहीमा पर्नुभयो नि उहाँहरूलाई थाहा थियो हामी कारबाहीमा पर्छौँ भनेर?
अब त्यो स्पष्टीकरण चाहिँ त्यो लिइसकेको थियो होइन, सोधिसकेको थियो।
स्पष्टीकरण चाहिँ सोधिएको थियो।
त्यसमा चाहिँ जस्तो त्यो स्पष्टीकरणकै मौका नदिएको त्यो होइन होइन, सुनाइको मौका जुन भन्छ नि हाम्रो संविधानले पनि व्यवस्था गरेको विषय हो, विधानमा नि त्यो छँदै नै छ। तर अब मैले अघि भने जस्तो काङ्ग्रेसमा के कारवाही हुन्छ र भने जस्तो चाहिँ थियो, उहाँहरूलाई कारवाही हुन्छ जस्तो लागेको थिएन जस्तो लाग्छ मलाई।
तर एउटा के छ भने तपाईँहरूलाई सोध्यो भने हाम्रो कङ्ग्रेसभित्र केही विवाद छैन भन्नुहुन्छ, स्पष्ट दुई धार देखिन्छ, एउटा संस्थापन र एउटा इतर पक्ष भनेर ठ्याक्कै स्पष्ट दुई धार देखिँदा पनि तपाईँहरू विवाद छैन भनिरहनुहुन्छ। बाहिर सतासुल्ल विवाद देखिएको छ, मञ्चमा भाषण गर्दा होस् या कार्यक्रममा कुनै कुरामा अभिव्यक्ति दिँदा होस्, उहाँहरूले सरकारकै बारेमा पनि नराम्रो भनिरहनु भएको छ, सरकारले राम्रो काम गरेन। तपाईँहरू कसरी भन्नुहुन्छ विवाद छैन भनेर? एउटा अचम्मको कुरा यो चाहिँ।
होइन, ठिक हो, यहाँले उठाएको सन्दर्भ एकदम सही सन्दर्भ उठाउनु भएको छ। यसमा के छ भने अधिवेशनहरूमा चाहिँ एउटा समूहहरू बन्छ, अनि त्यो समूह बनिसकेपछि त्यो समूह चाहिँ अर्को अधिवेशनसम्म चाहिँ त्यो जानु हुँदैन भन्ने नै हाम्रो विषय हो होइन। अब लोकतान्त्रिक पार्टीमा अब हाम्रो त प्रतिस्पर्धा हुन्छ, हाम्रो त त्यो टोलको चाहिँ हाम्रो 8वटा तह छ, टोलदेखि केन्द्रसम्म। टोलको चाहिँ प्रायः त्यो मनोनीतै गर्ने चलन बढी छ, निर्वाचन त्यति भएको छैन। अब वडादेखिबाटै हामी कहाँ के हुन्छ, त्यो चाहिँ दुईवटा टिम बनाएर आम्ने सामने हुन्छ होइन, त्यो मुख्य टिमको रूपमा। अब तर त्यो अवस्था चाहिँ यो महाधिवेशनबाट फेरि भत्किने सङ्केतहरू पनि छन्। पुराना टिमहरू समूहहरू भत्किने, नयाँ समूहहरू बन्ने चरणमा अहिले काङ्ग्रेसमा त्यो अवस्था छ। तथापि यहाँले सोधेको प्रश्नमा के हो भने त्यो चाहिँ त्यसलाई चाहिँ अधिवेशनमा एउटा हामीले प्रतिस्पर्धा गऱ्यौँ, त्यो सन्दर्भ सकियो भन्ने ढङ्गले नै जानुपर्छ।
अर्को एउटा पनि कङ्ग्रेसभित्रको एउटा कुरा पनि मैले सुनेको थिएँ, यहीँ बोलाएर तपाईँकै नेताहरूसँग सोद्धा पनि भन्नुभएको थियो, के हुन्छ अरे तपाईँहरू बाहिर मञ्चमा चाहिँ एकदमै सरकारकै विरोध गर्नुहुन्छ, सभापति देउबाको पनि विरोध गर्नुहुन्छ, तर सभापतिको छेउमा पुगेपछि हस हस भन्नुहुन्छ अरे जे भने पनि।
हजुर,
त्यस्तै हो
होइन, अब यस्तो हुन्छ सभापतिज्यूको
होइन? गलत कुरालाई गलत भन्न सक्नु पो अनि नेता हुनुहुन्छ नि तपाईँहरू।
होइन, त्यस्तो छैन। अब के हुन्छ भने पदीय हैसियत र तपाईँको एउटा मर्यादा राख्ने एउटा सन्दर्भ हुन्छ। जस्तो हामी घरमा पनि के हुन्छ भने हजुरबाले भनेका कुराहरूमा हामी त्यति धेरै सवाल जवाफ गर्दैनौँ। जति सवाल जवाफ तपाईँ हामी होइन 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 नै नै मैले त्यसो भनेको छैन।
तर अन्धविश्वासका कुरा छन् भने हामी त्यसको विरुद्धमा त उत्रिन्छौँ नि।
त्यो नीतिगत रूपमा बहस हुन्छ। कतिपय कुराहरू के हुन्छ भन्दाखेरि अब नेतृत्वले भनेका कुराहरूलाई मानिदिने एउटा व्यक्तित्वको हिसाबले, उमेरको हिसाबले होइन, एउटा पदीय हैसियतको हिसाबले त्यो कुरा त रहन्छ नि होइन। मैले अब निवेदन गरेँ, जति तपाईँ दिदीबहिनी बिचमा तपाईँ जति चाहिँ तपाईँहरू चाहिँ एउटा कुनै इस्यु आयो भने डिबेट गर्नुहुन्छ, आमा हजुरआमासँग त त्यति त हुँदैन। तर तथापि के हुन्छ भने हामी के गर्छौँ, आफ्नो भनाइ त राख्छौँ नि त, त्यो प्रस्तुति त फरक हुन्छ होइन। हो त्यो अवस्था हो। त हामी कहाँ चाहिँ जस्तो अब महामन्त्रीहरूले खुलेरै तपाईँको चाहिँ बैठकहरूमा राख्ने गर्नुभएको छ, अरू केन्द्रीय सदस्यले पनि राख्ने गर्नुभएको छ। हामीले लाइभ हुँदा हेऱ्यौँ पनि, अब भोलि पनि अब अरू अरू बैठकहरू फेरि लाइभ गर्ने भन्ने कुरा पनि आइरहेछ। त्यसो भएको हुनाले काङ्ग्रेसमा अरू पार्टीमा जस्तो अब कम्युनिस्ट पार्टीहरूमा चाहिँ उनीहरूमा तपाईँले भने जस्तो जनवादी केन्द्रीयताको कुरा गर्छन् उनीहरू, अनि त्यसपछि बाहिर चाहिँ कतिपय कुराहरू भन्न सक्दैनन्, भन्दाखेरि कारबाहीको चाहिँ हिस्सेदार पनि बनाउनु गरिरहेको छ। त्यसो भने त हामी कहाँ त त्यसरी जाने हो भने त कति मान्छे चाहिँ होइन त्यो बोलेको आधारमा चाहिँ हामी कहाँ त्यो छैन, त्यो र बोल्न नसक्ने अवस्था पनि छैन,
जस्तो तपाईँहरूको पार्टीभित्र के छ अहिले कारवाही गर्दा पनि पक्ष छुट्याएर कारवाही गरियो रे भन्ने पनि सुनिएको छ। अनि यसरी चलिरहने हो भने त पार्टी त फुट्ने भन्ने कुरामा शङ्कै छैन नि।
छैन होइन, त्यो फुट्दैन। काङ्ग्रेस पार्टी चाहिँ त्यस्तो कमजोर पार्टी होइन, यसले धेरै उतार चढावहरू चाहिँ भोगिसकेको छ, झेलिसकेको छ होइन। हिजो स्थापना कालदेखिबाटै अब हाम्रो चाहिँ दुईवटा पार्टी एकता भएर चाहिँ काङ्ग्रेस पार्टी बन्यो हो 6 सालमा। पछि त्यसपछि बिपी र मातृकाको दुईवटा चाहिँ समूह भयो। मातृकाले पार्टी नै छोडेर जानुभयो होइन, नेपाल प्रजा पार्टी भनेर उहाँले गठन गरेर प्रधानमन्त्री पनि हुनुभयो, पछि पञ्चायतलाई सपोर्ट गरेर राजदूत भएर पनि जानुभयो। कति मान्छेहरूले तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्रीहरू अनि बिपीसँग असाध्यै चाहिँ निकट भएका मान्छेहरूलाई पञ्चायतले लियो होइन। त्यो क्रम पछिसम्म पनि चलि नै रह्यो, परशुनारायण चौधरीसम्म चल्यो होइन। त्यसो भएको हुनाले अब काङ्ग्रेसमा चाहिँ पछि एकपटक विभाजन भनेको यही प्रजातान्त्रिक काङ्ग्रेस विभाजन, त्यो एउटा पीडा चाहिँ काङ्ग्रेसमा छ। त्यो हिसाबले हेर्दाखेरि यो विभिन्न उतार चढावहरू देखिया छ। दुई धार काङ्ग्रेसमा जन्मजात नै छ होइन, किनभने यो चाहिँ बहुलवादमा विचार गरेर चाहिँ विश्वास गर्ने पार्टी हो, त्यसमा अनेक विचारहरू छन् होइन। त्यसो भएको हुनाले काङ्ग्रेसमा चाहिँ यस्ता साना कुराहरू आउँदैमा चाहिँ काङ्ग्रेस विभाजन भएर जाने त्यो चाहिँ होइन, तर केही न केही रूपमा चाहिँ विवाद भयो भने आन्तरिक एकतामा चाहिँ असर गर्छ।
अर्को कुरा पनि आएको छ, पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ यो सरकारलाई समर्थन गरिरहने हो र आफै प्रधानमन्त्रीका लागि तयार नहुने हो भने चाहिँ यो एउटा शक्ति लागि परेको छ अरे विभाजन गर्नलाई।
त्यो त छैन, त्यो त्यो छैन होइन।
कुरा आएको थियो यो बाहिर त ठ्याक्कै।
अब मान्छेहरूको चाहना होला त्यस्तो होइन, अब केही मान्छेहरू लागेका पनि छन्
शेरबहादुर देउवालाई दबाब छैन सभापति शेरबहादुर देउवालाई चाहिँ अहिले पार्टीको नेतृत्व गर्नु के अरे सरकारको नेतृत्व गर्नु भनेर?
होइन। हामी कहाँ दुईवटा विचार छन्, अनि यहाँले भने जस्तो दुईवटा विचार छन् पार्टीभित्र, नभएको होइन। झिनो विचार तपाईँले भने विचार पनि अहिले नै नेतृत्व गर्नुपर्छ काङ्ग्रेसले भन्ने पनि छ, तर त्यो चाहिँ झिनो विचार हो, त्यो संस्थागत चाहिँ त्यसले स्वरूप ग्रहण गरेको छैन र त्यो विषयमा हामी कहाँ छलफलमा पनि आएको छैन, जस्तो भनौँ न संस्थागत रूपमा त्यो विषयमा छलफल पनि आएको छैन। र एउटा के कुरा के हो भने हामीले के बुझ्नुपर्छ भने अहिले सरकार के को लागि परिवर्तन गर्ने होइन। अब भोलि तपाईँको चाहिँ के छ भने अहिले सरकार परिवर्तन गर्ने भनेको एमालेभन्दा बाहेकको चाहिँ सरकार बनाउनु पर्यो होइन। त्यो ठुलो पार्टी भएको हुनाले काङ्ग्रेसै नेतृत्वमा हुने होला र फेरि हामी पहिलाकै अवस्थामा जाने, फेरि तपाईँको चाहिँ अरू सबै साना दलहरू 10वटा 12वटा दलहरूलाई लिएर अनि फेरि माथि अघि पनि मैले भनिसकेको छु त्यो विषय, सङ्घमा चाहिँ समीकरण चेन्ज भएपछि प्रदेशमा पनि त्यसको असर पर्छ होइन।
यो प्रत्येक जनताले समाचार सुनिरहेका हुन्छन्, देशमा के भइरहेको छ बुझिरहेछन्, को नेताले के गर्नुभएको छ सबै बुझिरहेका हुन्छन्। नेपाली कङ्ग्रेसबाट पनि मन्त्री बनेका ऊर्जा मन्त्री दीपक खड्का पनि विवादमा आउनुभयो। त्यस्तै अहिले गृहमन्त्री रमेश लेखकको पनि भिजिट भिसा प्रकरणलाई चाहिँ लिएर विवादमै तानिनु भएको छ। फेरि सामान्य प्रशासन मन्त्रीको अहिले यो राजकुमार गुप्ता, फेरि भूमि सुधार मन्त्री बलराम अधिकारी, यस्तै यस्तै सबै नेताहरू चाहिँ विवादमा आउनु भएको छ।
हो
जनताले बुझ्दैनन्।
हो। अब राजकुमार गुप्ताको सन्दर्भ, सामान्य प्रशासन मन्त्रीको सन्दर्भमा चाहिँ उहाँलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ अथवा राजीनामा गर्न लाउनुपर्छ भन्ने नै हाम्रो भनाइ हो। त्यसमा प्रधानमन्त्रीले त्यो गर्नुहोला, किनभने अब मैले चाहिँ मलाई लाग्छ उहाँले टिमै चेन्ज गर्न खोजेर एक दुई दिन ढिला गरे हो कि जस्तो लाग्छ मलाई। जस्तो उहाँहरूको चाहिँ अब यो अहिले अडियो काण्ड आउनुभन्दा अगाडिदेखि नै त्यो टिम चेन्ज गर्ने कि भन्ने एक्सर्साइज भइरहेको छ भन्ने लाग्छ मलाई। अब त्यो तयारी होला, तर त्यसरी पर्खिनु हुँदैन थियो। अब बलराम अधिकारीको सन्दर्भमा चाहिँ अब त्यहाँ पुष्टि भएको नभएको विषय त्यो एउटा अनुसन्धानको विषय होला। अब राजकुमार गुप्ताको सन्दर्भमा त त्यो त तपाईँको चाहिँ छताछुल्लै भइसक्यो, त्यसमा इन्तु किन्तु परन्तु भन्नुपर्ने अवस्था छैन, तुरुन्तै बर्खास्त गर्नुपर्ने हो उहाँलाई चाहिँ।
सरकार बनेको एक वर्ष मात्रै पुरा भएको छ, सरकारले त काण्डै काण्डले ह्याट्रिक हानिसक्यो।
हो हो होइन, काण्ड काण्डले ह्याट्रिक हाने चाहिँ छैन, तर अब त्यसलाई के छ भन्दाखेरि काण्ड त कस्तो हो भने जस्तो कुनै विषय आउँछ, आइसकेपछि त्यसलाई चाहिँ तुरुन्तै त्यसलाई सम्बोधन गर्नुपर्छ। काण्ड आउँदैन भन्ने होइन,
तपाईँ आफै पनि विचार गर्नु न, कतिवटा लगातार लहरै रूपमा कहिले भिजिट भिसा भनेको छ, फेरि कुलिङ पिरियड भनेको छ, फेरि अर्को अडियोको कुरा आएको छ।
होइन भिजिट भिसा त त्यो बनी बनाऊ कहाँ भयो होइन, त्यसमा कुनै मानव त हो
तर मानव तस्करी त भएको छ नि नेपालबाट, गृहमन्त्रीले गर्नुभएको भनेको होइन, तर देशमा त काण्ड आयो नि त, आएन?
त्यो अहिले सतहमा आयो, अहिले सतहमा आयो, ठिक हो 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 हो।
अनि उहिलेदेखि सुरुदेखि भइरहेको रहेछ हाम्रो देशमा यस्तो मानव तस्करी, आफ्नै देशका जनता बेच्ने कस्तो देश हो यो?
अनि होइन यसो हो, त्यो भिजिट भिसामा मान्छेहरू लैजाने, अब त्यस पछाडि त्यो अध्यागमनमा चाहिँ सेटिङ हुने, त्यो चाहिँ तपाईँको धेरै अगाडिदेखिको त्यो प्रचलन छ। वैदेशिक रोजगारमा चाहिँ लागेका व्यक्तिहरूलाई ल्याएर सोध्नुभयो भने अथवा औपचारिक रूपमा त उहाँ भन्नु नहोला राष्ट्रिय मिडियामा, अनौपचारिक रूपमा सोध्नुभयो भने उहाँहरूले त्यसको फेरिस्ता भन्नुहुन्छ। त्यो धेरै अगाडिदेखिबाटै छ, त्यो चलिरहेको छ। त्यो चाहिँ त्यसलाई रोक्नलाई सजिलो अब के छ भन्दाखेरि त्यसमा चाहिँ जाने अब कुनै व्यक्ति भिजिट भिसामा जानु हुँदैन भन्ने कुरा होइन, तर जुन भिजिट भिसाको नाममा चाहिँ जुन चाहिँ जाने व्यक्तिहरूलाई ठगी हुने गरेको छ, हो त्यो विषय चाहिँ त्यसको मुख्य विषय हो। त्यसो कारणले यसमा अब अहिले पछिल्लो समय यो उठ्यो, राम्रै पनि भयो, किनभने यसको एउटा अब समिति पनि बनिएको छ, संसदीय समिति पनि बनिसकेको छ। यसले केही चाहिँ आफ्नो यसको आफ्नो टिओआर अनुसारको यसले काम गर्ला होइन। र अघि तपाईँले सन्दर्भ उठाउनु भएको थियो के अरे स्पेन प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा पनि गृहमन्त्रीले त्यसको चाहिँ हिजो मात्रै पनि निर्देशन दिनुभएको छ होइन। अब प्रधानमन्त्रीसँग गएको टोली त फर्क्यो, तर त्यही कार्यक्रमको नाममा चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले
हिजो राजसभाको सांसद चाहिँ सोभिता गौतमले त सही भन्नुभएको रहेछ नि त। त्यसपछि उहाँलाई फेरि स्पष्टीकरण सोधियो,
होइन यस्तो छ, सुन्नु न, उहाँ होइन होइन यस्तो हो नि, उहाँहरू चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले दुई दिनकै त्यो उहाँको अभिव्यक्ति हेर्नुहोस् होइन, त्यो हेर्दाखेरि उहाँहरू के हुन्छ भने त्यो अलिक अमूर्त हिसाबले बोल्नुभयो पहिलो उसमा होइन, सुन्नु न होइन, अब त्यो त उहाँकै पार्टी सभापति पहिला चाहिँ अमेरिकामा भिजिट भिसामा गएर आइसक्यो होइन, उहाँकै उपसभापतिले तपाईँको चाहिँ त्यो चाहिँ भिजिट भिसा सम्बन्धी चाहिँ कामहरू गरिरहेको उहाँहरूलाई त थाहा छ नि, थाहा नहुने कुरा भएन, उहाँहरूले त अभ्यासै गर्नुभएको छ होइन, अभ्यास गरे मान्छेलाई थाहा नहुने कुरा भएन।
तर अलिअलि थाहा भएरै बोल्नु भएको रहेछ नि त।
तर के छ भने विपक्षीमा भएपछि उहाँले उठाउनु भयो होइन, त्यो उठाएको विषयलाई मैले नराम्रो भनिनँ होइन, उहाँहरूले आफैले अभ्यास गरेको विषय उहाँहरूलाई थाहा छँदैछ नि त।
यो त यस्तो कुरा भयो, तिमीले त जम्मा यति भ्रष्टाचार गर्यौ, मैले त थोरै भ्रष्टाचार गरेको त हो नि भने जस्तो भयो।
होइन होइन, मैले त्यो भनिरहेको छैन, त्यो भनिरहेको छैन। त्यसको त तपाईँको चाहिँ एउटा न्यायिक निरूपण गर्नुपर्छ। अब अहिले यो विषय आयो, अब सैद्धान्तिक रूपमा भएका कमी कमजोरीहरू के हुन्, प्रशासनिक रूपमा चाहिँ भएका त्रुटिहरू के हुन्, त्यसको चाहिँ अध्ययन हुन्छ नि त।
अब तपाईँहरूले जनताको मन जित्न चाहिँ के गर्नुहुन्छ?
अब मन जित्न त नेपाली काङ्ग्रेसले मन जितेकै पार्टी हो, मन नजितिकन पहिलो पार्टी काङ्ग्रेस हुँदैन होइन। एउटा पार्टी तपाईँको चाहिँ हेर्नुहोस्, यो झन्डै अब 80 वर्ष हुन लाग्यो होइन, 3 सालको हिसाबले भनिदियो भने ल झन्डै 80 वर्षै हुन लाग्यो। अब 80 वर्षसम्म एउटा पार्टी तपाईँको मुख्य निर्णायक शक्तिको रूपमा होइन रहिरहने भन्नेको कुरा चाहिँ त्यो जनतामा अपडेट नभइकन, तपाईँको चाहिँ जनताको मन नजितिकन त्यो अवस्था त हुँदैन होइन। अब तथापि पहिला जस्तो सजिलो चाहिँ छैन होइन। अब मन जित्नको लागि त तपाईँ के छ भने जनताका इस्युहरू नै सम्बोधन गर्नुपर्छ। खास गरिकन भन्ने हो भने हामीले पछिल्लो समय चाहिँ राजनीतिक परिवर्तन भयो, तर जनताको जीवनस्तरमा चाहिँ देखिने किसिमको परिवर्तन अलिक कम भयो कि भन्ने हो, हुँदै भएन भन्ने होइन। हामीले पछिल्लो 30 वर्षलाई मूल्याङ्कन गर्ने हो भने हाम्रो धेरै परिवर्तन त भएको छ, तर अर्थतन्त्रको हिसाबले चाहिँ हाम्रो जुन चाहिँ हाम्रो जुन क्षमता छ राष्ट्रिय चाहिँ होइन, अर्थतन्त्रको जुन क्षमता छ हामीले त्यसमा बढाउने, त्यो क्षमता अभिवृद्धि गराउने किसिमको त्यसमा जानु पऱ्यो। त्यसबाट रोजगारी सिर्जना गराउनु पर्यो, अर्थतन्त्रलाई चलायमान गर्नु पऱ्यो, राष्ट्रिय पुँजीको चाहिँ निर्माण गर्नु पऱ्यो होइन। त्यो विषयलाई पनि प्राथमिकता दिनुपर्छ, एउटा विषय भयो त्यो भयो। जस्तो हामी चाहिँ मैले यसो हेर्छु संसदमा चाहिँ कतिपय मान्यहरूले मैले यो काम गरेँ, यो बजेट हालेँ त्यो भन्नु, तर हाम्रो मुख्य कुरा त हामीले अहिले हामीले चाहिँ जुन चाहिँ हामी यो पुँजीगत खर्च जुन भन्छौँ होइन, विकास बजेट जुन भन्छौँ, अब 3 खर्ब पनि खर्च गर्न सक्ने अवस्था हाम्रो छैन होइन। अब हामीले डबल डिजिटको हामीले चाहिँ एउटा चाहिँ ग्रोथमा जाने हो भने कमसेकम हामीलाई 10 अर्ब, 10 खर्ब, 10 खर्बभन्दा बढी हामीले चाहिँ विकास बजेट खर्च गर्न सक्नुपर्छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि त्यो चाहिँ पुँजी त निर्माण गर्दै जानु पऱ्यो नि त। तुलनात्मक रूपमा लाभका क्षेत्रहरू कुन हुन् त्यसको पहिचान गर्नु पऱ्यो। बजेट पनि के भएको छ भने अन्धधुन्दा खर्च भएको छ कतिपय, त्यहाँबाट हामीलाई चाहिँ आउटपुट हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो। त्यसो भएको हुनाले र अर्को कुरा सुशासनको सन्दर्भमा चाहिँ यो जनस्तरमा निकै नै अहिले चाहिँ जुनसुकै सरकार हुँदा नि आलोचना हुने गरिरहेको छ। अब त्यो विषयमा सबैले एउटा प्रतिपक्ष र सत्तापक्ष होइन कि यो देश त सबैको हो नि त होइन, र प्रतिनिधि त सबै हो, जिम्मेवारी सबै राजनीतिक दलहरू आफूमा आफ्नो हैसियत अनुसारको जिम्मेवारी छ हो, त्यसमा चाहिँ एउटा साझा हिसाबले नै जानुपर्छ। सुशासनको सन्दर्भमा, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ कुटनीतिका सन्दर्भमा र त्यस पछाडि यो राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने विषयमा चाहिँ साझा हिसाबले अगाडि बढ्नुपर्छ।
ठिक छ, तपाईँले भन्नुभयो कांग्रेस चाहिँ जनताले मन पराएको पार्टी हो, ठिक छ, अहिलेसम्म देखिएको पनि छ, मन पराएको देखिएको छ।
हो।
यस्तै यस्तै विवाद आउँदाखेरि अब आउने 84मा चाहिँ के हुन्छ, नतिजा के हुन्छ?
होइन, अब जनताले राम्रोसित बुझेकै छन् यो विषयमा। अब कतिपय कुराहरूलाई भ्रम सिर्जना गर्ने किसिमले चाहिँ आइरहेका छन्, त्यो भ्रममा चिरिन्छ होइन। अब नन इस्युलाई इस्यु बनाउने चाहिँ अहिले सबभन्दा ठुलो समस्या अहिले भएको छ। अनि हो जस्तै गरी त्यसलाई चाहिँ प्रस्तुत गरिदिने होइन, र एउटै विषयलाई पटक पटक भनेपछि मान्छेहरूलाई पनि फेरि के हुन्छ भने हो जस्तो लाग्ने होइन। हो त्यसले चाहिँ मैले अघि पनि निवेदन गरेको थिएँ, मान्छेमा यति धेरै चाहिँ वितृष्णा र निराशा नफैलाउँ, त्यो आफै भोलि आइसकेपछि सम्हाल्न नसकियोस् होइन। त्यसो भएको हुनाले त्यो अवस्था छैन। काङ्ग्रेसले अब काङ्ग्रेसमा चाहिँ एउटा के छ भन्दाखेरि अब हाम्रो आदरणीय सभापतिज्यूको अन्तिम कार्यकाल भयो। अब तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसमा छिटो चाहिँ पुस्तान्तरण हुँदैछ। सम्भवतः यो आउने महाधिवेशनमै तपाईँको युवाको नेतृत्वमा सभापति पद पुग्ने सम्भावना छ। भएन भने पनि तपाईँको चाहिँ बहुसङ्ख्य युवाहरू पदाधिकारीमा रहने अवस्था छ, केन्द्रीय समितिमा त भइ नै हाल्छ होइन। त्यसो भएको हुनाले अब त्यो हिसाबले पनि जनताले हेरेका छन्, एउटा परिपक्व पार्टी, लामो एउटा चाहिँ अभ्यासबाट आएको पार्टी होइन, र तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विश्वास आर्जन गरेको पार्टी भएको हुनाले काङ्ग्रेसले त्यसमा चाहिँ चुनावसँग चाहिँ आत्तिनुपर्ने छैन। जस्तो हामीले त्यसलाई मिसन भनेको छैनौँ नि, त्यो भएर जस्तो एमाले मिसन 84 भनेको छ, नयाँ दलहरूले मिसन भनेका छन्, हामी चाहिँ चुनावलाई मिसनको रूपमा लिँदैनौँ। मिसनको रूपमा चाहिँ राष्ट्रको समृद्धि, हामी समुन्नति भन्छौँ, राष्ट्रको समुन्नति र तपाईँको चाहिँ जनताको हितलाई हामी मिसनको रूपमा लिन्छौँ। हामी निर्वाचन, आवधिक निर्वाचनलाई हामी तपाईँको त्यति धेरै चाहिँ महत्त्वमा राखेर हामी अगाडि बढ्दैनौँ।
तपाईँले चाहिँ सामाजिक सञ्जाललाई हेरेर जनताको मतको कतिको मूल्याङ्कन गर्नुहुन्छ?
सामाजिक सञ्जालमा पनि एउटा मापन हो, त्यसलाई हामीले अनदेखा गर्न मिल्दैन। र पछिल्लो समय सामाजिक सञ्जालबाट कतिपय कुराहरू चाहिँ त्यसलाई दबाबमूलक रूपमा राज्यलाई चाहिँ त्यो कार्यान्वयन गराउनु पर्ने तहबाट नै त्यसको कामहरू भइरहेकै छन्। सामाजिक सञ्जालमा हेर्ने हो भने त अब यसो हेर्ने हो भने ल यो चाहिँ पुराना दलहरूको अवस्था त्यति राम्रो छैन कि जस्तो देखिन्छ होइन, सरसर्ती हेर्ने हो भने। तर त्यो मात्रै होइन, त्यसमा के छ भने क्याम्पिङै गर्ने गरेको छ सामाजिक सञ्जालहरूमा। र केही त्यो कस्तो हुन्छ भने मैले त्यो एउटा एउटा हो होइन, जनमत होइन भन्ने मैले त्यसलाई अन्यथा गर्नु हुँदैन भने मैले जस्तो तपाईँलाई एउटा म भनौँ, हाम्रो यहाँ काठमाडौँ को जिल्ला समन्वय समितिले एउटा कार्यक्रम गरेछ गत साल होइन, हाम्रो त्यहाँको प्रमुखले भन्नुहुन्थ्यो।
त्यो सबै जनमत होइन।
अनि उहाँहरूले चाहिँ त्यो सुन्दरी जलदेखि चोबारसम्म चाहिँ बोटिङ गर्नुभएछ 2 दिन लगाएर होइन, 2 दिन लगाएर बोटिङ गर्नुभयो। त्यो यसलाई बागमतीलाई सरसफाइ गरौँ, राम्रो बनाऊँ भन्ने हिसाबले त्यो एउटा गर्नुभयो। 2 दिनको कार्यक्रम सकिएर बेलुका घरमा गएर अनि समाचारहरू हेर्नु पऱ्यो नि त, आफ्नो कार्यक्रमको के कस्तो भनेर हेर्दाखेरि चाहिँ अनि उहाँले भन्नुहुन्थ्यो काठमाडौँ महानगरपालिकालाई त्यो कार्यक्रम भयो कि भएन भन्ने जानकारीसम्म भयो होला, तर सरोकार कुनै थिएन। अनि धेरैवटा मिडियाहरूमा चाहिँ खास गरी युट्युबहरूमा चाहिँ अनि के भनेर चाहिँ हेडिङ आएछ अरे भने बालेनले गरे चमत्कार भनेर होइन, अथवा कि उहाँलाई त्यो विषय थाहा पनि थिएन होला। त्यसो हुनाले यो पछिल्लो के भएको छ भने अब कतिपय कुराहरूलाई त्यो कुनै त्यो त्यसमा सत्यता हुनु नपर्ने एउटा व्यक्ति कहाँ लगेर ट्याक्कै जोडिदियो होइन, त्यसलाई एकातिर राम्रो राम्रो मात्रै देखाइदियो, अर्कोतिर के गरिदियो त्यो अब राम्रो नराम्रो पक्ष त दुइटै छ नि त, अनि त्यो नराम्रो कुरा मात्रै देखाइदिने। यो किसिमको प्रवृत्ति पनि पछिल्लो समय छ। त्यसले चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई भ्रमित गर्ने काम पनि भएको छ। मैले चाहिँ पार्टीको प्रशिक्षण सन्दर्भमा पनि हामीले त्यो कुरालाई उठाउने गरेका छौँ र हामी त्यसलाई अलिकति एउटा हाम्रा चाहिँ समर्थकहरूलाई होइन, हाम्रो पार्टी सदस्यहरूलाई चाहिँ त्यसका आयामहरूको विषयमा पनि हामीले प्रशिक्षण गर्नुपर्ने अवस्था छ।
अब 84मा स्वतन्त्र पार्टीका उम्मेदवारहरू आउने कतिको सम्भावना देख्नुहुन्छ?
होइन, जनमत छरिने सम्भावना म देख्छु अहिलेको भन्दा होइन। अब मैले एउटा चाहिँ स्वतन्त्र हिसाबले भनिदियो भने जनमत छरिने सम्भावना म देख्छु। केही स्वतन्त्र व्यक्तिहरू नै आउने, कुनै नयाँ दलहरू पनि आउन सक्ने होइन, त्यो अवस्था चाहिँ अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने त्यो सम्भावना छ।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हार्दिक नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको बागमती प्रदेश समितिका प्रशिक्षण विभाग सचिव रामेश्वर ढकाल। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। कार्यक्रमको आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। अहिलेको लागि भने म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।